करिब 7 वर्षको राजनीतिक यात्रापछि मेरो यो संसदमा पहिलो पटक कार्यकारी भूमिकामा रहेर सम्बोधन गर्दैछु, जवाफहरू दिँदैछु। त्यसको लागि म वैकल्पिक राजनीतिका मार्गदर्शक उज्जवल थापालाई सम्झन चाहन्छु, शहीद निर्गुण स्थापितलाई सम्झिन चाहन्छु। 46 सालमा म फर्किराख्दाखेरि इन्द्रचोकमा गोली लाएर शहादत प्राप्त गर्नुभएको शहीदलाई पनि सम्झन चाहन्छु। ज्ञात अज्ञात शहीदहरू सबैलाई सम्झन चाहन्छु र प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा मेरो ठुलबा वीरेन्द्र भक्त श्रेष्ठलाई पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अस्ति 7 गते उहाँको निधन भएको थियो। म काठमाडौँ क्षेत्र नम्बर 8 का सम्पूर्ण मतदाताहरूलाई पनि सम्झन चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सदस्यहरूलाई पनि म सम्झन चाहन्छु। सभामुख महोदय, 4 जना मान्य सदस्यहरूले चाहिँ खर्च कटौतीको प्रस्ताव राख्नु भएको थियो र 16 जना मान्य सदस्यहरूले चाहिँ आफ्नो धारणाहरू व्यक्त गर्नुभएको थियो। म त्यसको जवाफ, छलफलमा उठेका कुराहरूको जवाफ पनि म दिन गइरहेको छु। 3 जना मान्य सदस्यहरूले अघि र 1 जना मान्य सदस्यले पछि खर्च कटौतीको प्रस्ताव राख्नु भएको थियो। मान्य पुष्पबहादुर शाह, मान्य प्रेम सुवाल, मान्य डाक्टर अमरेश कुमार सिंह र मान्य ध्रुवबहादुर प्रधान। त्यसमा उठेका कुराहरू, सम्मान्य सभामुख महोदय, राष्ट्र निर्माणमा युवाको संरक्षण, विकास र परिचालन गर्दै खेलकुद क्षेत्रको महत्त्वलाई बढाउन युवा तथा खेलकुद क्षेत्रमा चासो राखी यसको विकासको लागि सुझावसहित आर्थिक वर्ष 81-82 को विनियोजित बजेटमा आफ्ना सुझाव व्यक्त गर्नुहुने मान्यज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। खर्च शीर्षक 21139 भित्र शिशु स्याहार भत्तालाई रु 50,000 र पाले पहरा भत्तालाई 50,000 गरी जम्मा 1 लाख विनियोजन भएको छ। कुनै निजामती कर्मचारीले बच्चा जन्माएमा निजामती सेवा नियमावली 2050 बमोजिम शिशु स्याहार भत्ता पाउने व्यवस्था भएकोले बजेटको व्यवस्था भएको जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको मिति 2068-5-29 को निर्णय अनुसार मान्य मन्त्रीज्यूहरूले मासिक रूपमा 2000 महँगी भत्ता र मासिक रूपमा 3000 सञ्चार सुविधा पाउने व्यवस्था भए अनुसार खर्च शीर्षक 21149 मा पदाधिकारीको महँगी भत्ता र खर्च शीर्षक 21142 मा पदाधिकारी सञ्चार सुविधाको लागि बजेट व्यवस्था भएको जानकारी गराउन चाहन्छु। मान्यज्यूहरूले व्यक्त गर्नुभए जस्तो यो अपारदर्शी हुने छैन र नियम अनुसार मात्र भुक्तान लिने दिने व्यवस्था भएकोले नियम बमोजिम दायित्व सिर्जना नभएमा नेपाल सरकारको कोषबाट नै रकम निकासा नहुने व्यवस्था रहेको जानकारी समेत गराउन चाहन्छु। अर्को खर्च कटौतीकोमा मदिरा, सुर्ती र लागु औषध दुर्व्यसनी जस्ता कुलतबाट युवा जोगाउँदै उनीहरूमा सकारात्मक सोचको विकास गर्ने र उनीहरूको भविष्यको लक्ष्य प्राप्तिको लागि उपयुक्त मार्गदर्शन गराउने उद्देश्यले राष्ट्रिय युवा परिषद मार्फत युवा परामर्श तथा मार्गदर्शन कार्यक्रम ल्याइएको छ। यस कार्यक्रमले जीवनको उद्देश्य भुली सही बाटो पत्ता लगाउन नसकेर अलमलमा परेका र आफ्नो क्षमता पहिचान गर्न नसकी भावी योजना बनाउन नसकेका युवालाई सही मार्ग पत्ता लगाउन सहजीकरण हुने अपेक्षा गरेको छु। युवा प्रतिभा पलायन हुने प्रवृत्तिलाई रोक्न सबै प्रदेशमा why Nepal campaign सञ्चालन गरी सामाजिक सञ्जालहरू मार्फत सकारात्मक सन्देशमूलक सामग्रीहरू प्रसारण गर्ने योजना रहेको छ। यस अभियानले स्वदेश र विदेशमा रहेका युवालाई नेपाल नै उपयुक्त स्थान हो भन्ने सकारात्मक सोचको विकास हुने विश्वास लिएको छु। अध्ययनका लागि होस् वा आय आर्जनको व्यवसाय सञ्चालन गर्नका लागि होस्, मनोरञ्जनका लागि होस् वा प्रतिभा प्रदर्शनका लागि होस्, गौरवमय इतिहासदेखि वर्तमानमा होस् वा भविष्यका लागि होस्, सबै पक्षमा नेपाल नै उर्वर भूमि हो र नेपाललाई नै स्वस्थ, सुन्दर र उर्वर बनाउनु पर्छ भन्ने भावनाको विकास हुने विश्वास पनि लिएको छु। युवा तथा साना व्यवसायी रोजगार कोषमा रहेको 3 अर्ब 80 करोड रकम हाल कर्जा लगानी गरिएको छ। आगामी आर्थिक वर्षमा नियमित किस्ता रकम अनुमानित रूप 1 अर्ब 80 करोड फिर्ता हुने देखिन्छ।
उक्त रकमबाट आगामी आर्थिक वर्षमा थप 10,000 जना युवालाई स्वरोजगार बनाउने लक्ष्य रहेको छ। बजेट विनियोजनमा देखिएको 12 करोड 28 लाख मध्ये रु 8 करोड कार्यालय सञ्चालन सहित व्यवस्थापकीय खर्च हुन्छ भने रु 1 करोड 40 लाख ब्याज अनुदान र 2 करोड 35 लाख व्यवसायको बिमाका लागि खर्च गर्न विनियोजन गरिएको छ। स्वरोजगार हुनका लागि सञ्चालन गरिएका व्यवसायमा थप 6000 जनाले रोजगारी समेत प्राप्त गर्ने अपेक्षा राखेको छु। युवालाई सैनिक तालिम दिने विषय हाल राज्यको नीति नरहेकोले यस किसिमका कार्यक्रमहरू प्रस्ताव गरिएको छैन। स्थानीय स्तरदेखि नै खेलकुदका तालिमहरू प्रदान गर्न खेलकुदका प्रशिक्षकहरू खटाइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिताका लागि मिसन 2026, छैठौँ एसियन इन्डो मार्शल आर्ट 2024 र पेरिस ओलम्पिक 2024 जस्ता बृहत खेलकुदको तयारीको लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन भइरहेको छ। यस प्रकारको तयारीका 4 करोड 34 लाख विनियोजन गरेको छ भने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको सहभागिताका लागि 2 करोड 90 लाख विनियोजन गरिएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको सहभागिताका लागि बजेट न्यून देखिए पनि खेलकुदका तालिम र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको सहभागिताको तयारीकै लागि हुने भएकोले स्रोतको अनुपातमा ठिकै मान्न सकिने अवस्था देख्दछौँ। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीको टिम छनौट सम्बन्धी खेलकुद सङ्घको प्रशिक्षक, निर्णायक र सङ्घको पदाधिकारी सहितको छनौट समितिबाट निश्चित मापदण्ड, सिद्धान्त र प्रक्रियाबाट हुने भएकोले छनौट प्रक्रिया पारदर्शी हुने विश्वस्त पार्न चाहन्छु। बाघचाल, डन्डीबियो, घोडचडी जस्ता मौलिक एवं परम्परागत खेलकुदको प्रतियोगिताहरूका लागि रु 11 लाख बजेट विनियोजन गरिनुको साथै विकास र विस्तारका लागि अध्ययन गर्ने कार्यका लागि समेत बजेट विनियोजन गरिएको छ। खेलकुदको माध्यमबाट पर्यटन विकास र विस्तार गर्न 11वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न बजेट विनियोजन गरिएको छ। त्यस्तै गरी जुम्लाको पातरासीमा स्वदेशी तथा विदेशी खेलाडीहरूलाई तालिममा आकर्षित गर्न हाई एल्टिट्युड ट्रेनिङ सेन्टर निर्माण गर्न रु 4 करोड विनियोजन गरिएको छ। साथै दोलखाको सैलुङमा टेकोन्डो खेलको high altitude training covered hall निर्माणको लागि रु 2 करोड विनियोजन गरिएको छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई राष्ट्रिय खेलकुद विकास नियमावली 2079मा नै पुरस्कारको व्यवस्था गरिए अनुसार रु 4 करोड 35 लाख बजेट विनियोजन गरिएको छ। आगामी वर्षदेखि पदक जितेर आउने बित्तिकै खेलाडी बैंक खातामै पुरस्कारको रकम जाने व्यवस्था मिलाइएको छ। ओलम्पिकमा सहभागी, एसियन खेलमा पदक विजेता, साग खेलकुदमा स्वर्ण पदक विजेता खेलाडीहरू 357 जनालाई मासिक रु 6000 को दरले मासिक भत्ता प्रदान गर्न रु 2 करोड 35 लाख व्यवस्था गरिएको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि रकम विनियोजन गर्नु परेकोले प्रदेश र स्थानीय तहमा सशर्त अनुदानका कार्यक्रमहरूलाई बजेट विनियोजन हुन नसकेको, राष्ट्रपति रनिङ सिल प्रतियोगिताका लागि सङ्घीय सरकारबाट विनियोजित रकम निकै र अत्यन्तै न्यून रहने गरेको सन्दर्भमा सो रकम समेत दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनामा विनियोजन गरिएको छ। राष्ट्रिय विकास स्वयंसेवक सेवा स्वयंसेवकहरूको निर्वाह भत्ताका लागि प्रदेश सरकारसँग आवश्यक समन्वय गरिनेछ। राष्ट्रिय खेलकुद परिषदमा प्राविधिक कर्मचारीको अभाव र कर्मचारीहरूको समायोजनको विषय समाधानका लागि राष्ट्रिय खेलकुद परिषदको सङ्गठन संरचना तथा व्यवस्थापन सर्वेक्षण कार्य भइरहेको छ। राष्ट्रिय खेलकुद परिषदको सङ्गठन संरचना तथा व्यवस्थापन सर्वेक्षण गरी कर्मचारी समायोजन गर्ने परिषदलाई खेलकुद गतिविधि सञ्चालन र खेलकुद सङ्घहरूको व्यवस्थापन सम्बन्धी कार्य दिई पूर्वाधार निर्माण कार्यको वैकल्पिक उपाय खोज्ने विषयमा छलफल गरिरहेका छौँ। मलाई आशा छ 3 महिनाभित्र नै यो विषय सबै टुङ्गो लाग्नेछ। विद्यालय शिक्षाका कक्षा 8 सम्म अनिवार्य विषयको रूपमा र कक्षा 9 देखि माथि ऐच्छिक विषयको रूपमा खेलकुदलाई शारीरिक शिक्षाको नामबाट अध्ययन अध्यापन हुँदै आएको छ, तर खेलकुद विषयको छुट्टै शिक्षक नहुँदा विद्यालयमा खेलकुदको अभ्यास अपेक्षित रूपमा हुन नसकेको सत्य हो। विद्यालयमा खेलकुदको विकासका लागि विद्यालयमा खेलकुद शिक्षकको व्यवस्था गर्न 2079-70देखि नै प्रयास भएको रहेछ। युवा तथा खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालयको संयुक्त प्रयास भए पनि विद्यालयहरूमा छुट्टै खेलकुद शिक्षक राख्न नेपाल सरकारबाट स्रोत व्यवस्था हुन नसक्ने देखिएकोले सो प्रक्रिया स्थगित भएको रहेछ। यो प्रक्रियालाई फेरि अगाडि बढाउने प्रयास गरिएको छ। यो प्रक्रिया पुरा हुन समय लाग्ने भएकोले हाललाई विद्यालयमा अध्यापनरत 400 जना शिक्षकलाई 15 दिने खेलकुद सिप विकास तालिम प्रदान गर्न रु 1 करोड 50 लाख विनियोजन गरिएको छ। खेलकुद विश्वविद्यालय स्थापनाका लागि पनि सम्भाव्यता अध्ययन भइरहेकोले स्रोतको व्यवस्था हुनासाथ स्थापना कार्य अघि बढाउन सकिन्छ। सो स्थापना नहुँदासम्म नेपालकै विश्वविद्यालयहरूसँग सहकार्य गरी खेलकुद सम्बन्धी अध्ययन अध्यापन गराउन प्रयास गरेको छु। त्रिभुवन विश्वविद्यालयमा शारीरिक शिक्षा र खेलकुद विज्ञान विषय अध्ययन अध्यापन भइरहेको छ भने काठमाडौँ विश्वविद्यालयमा पनि खेलकुद विज्ञान सम्बन्धी अध्ययन अध्यापन सहित अनुसन्धानात्मक कार्य गर्न विश्वविद्यालयसँग समझदारी पनि भएको छ। खेलकुद पूर्वाधार निर्माणका लागि मूलपानी क्रिकेट रङ्गशाला निर्माण, किर्तिपुरको क्रिकेट मैदानमा फ्लडलाइट जडान, खेलाडी फिटनेस हल तथा सामग्री व्यवस्थापन, हाई एल्टिट्युड ट्रेनिङ सेन्टर र खेलकुद तालिम केन्द्र स्थापना कार्यलाई प्राथमिकतामा राखिएको छ। युवाको संरक्षण र विकास गरी राष्ट्र निर्माणमा सहभागी गराउने तथा खेलकुदको माध्यमबाट स्वस्थ र अनुशासित नागरिक तयार गरी राष्ट्रिय एकता र राष्ट्रिय गौरव बढाउने विषयमा चिन्ता, चासो र सुझाव दिन हुने सम्पूर्ण मान्यज्यूहरूप्रति आभार प्रकट गर्दै खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुने मान्य सदस्यहरूलाई समेत खर्च कटौतीको प्रस्ताव फिर्ता लिई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।